मलाई चिन्यो? म हरिबहादुर, तिम्रो हरिबहादुर।
नेपाली हास्य क्षेत्रका सम्मानित व्यक्तित्व हरिवंश आचार्यले भूमिका निर्वाह गर्नुभएको चर्चित पात्र हरिबहादुर पुनः दर्शकमाझ आउने भएको छ। उहाँले टेलिश्रृङ्खला र रङ्गमञ्चमा निर्वाह गर्नुभएको उक्त पात्रले समाजका विकृति र विसङ्गतिमाथि व्यङ्ग्य प्रहार गर्दै दर्शकको मन जितेको थियो। यो पात्र धेरैका लागि बाल्यकालको अभिन्न हिस्सा बनेको छ। लामो समयदेखि सानो पर्दा र रङ्गमञ्चमा हराइरहेका हरिबहादुर नामक पात्रलाई अब दर्शकले ठूलो पर्दा अर्थात् चलचित्रमा देख्न पाउनेछन्। गएको वैशाखमा प्रदर्शन भएको चलचित्र भुटानमा गम्भीर पात्रमा देखिनुभएका अभिनेता आचार्यले आगामी चलचित्र हरिबहादुरको जुत्ता मार्फत दर्शकलाई हँसाउन र मनोरञ्जन प्रदान गर्न हरिबहादुर बनेर प्रस्तुत हुनुभएको छ। बुधबार चलचित्रको श्रव्य दृश्य टिजर सार्वजनिक गर्नुहुँदै उहाँले समसामयिक विषयमा रमाइलो चलचित्र तयार भएको बताउनु भएको छ। आचार्यले भन्नुभयो, भुटान चलचित्रमा काम गरेपछि त्यस्तै किसिमको भूमिका मात्र गर्छ कि भन्ने पनि हुँदो रहेछ, तर म सबै किसिमको पात्रमा काम गर्न चाहन्छु। हरिबहादुरको जुत्तामा मलाई रमाइलो पात्र निर्वाह गर्दै गरेको देख्न सक्नुहुनेछ। अभिनेता आचार्यले पटकथा तथा संवाद लेख्नुभएको चलचित्रको कन्सेप्टका विषयमा चर्चा भएपछि चलचित्रको स्वरूप लिएको रहेछ। मैले सरोज भाइ गायक सरोज ओलीलाई चलचित्रको विषय सुनाएको थिएँ। उहाँ नै निर्माणमा अग्रसर भएर चलचित्र तयार भएको हो। यसले पर्दामा देखिने पात्रसँग दर्शकलाई जोड्छ भन्नेमा विश्वस्त छु, उहाँले भन्नुभयो।
होइन होला, के हो?
अभिनेता आचार्यले उक्त चलचित्र आउँदो दशैंलाई लक्षित गर्दै असोज 13 गते प्रदर्शन हुने जानकारी दिनुभयो। निर्देशक दिपेन्द्र कुमार खनालको निर्देशनमा तयार भएको यस चलचित्रमा अभिनेता आचार्यसँगै स्वस्तिमा खड्का, प्रकाश सपुत, हरिहर शर्मा, दिव्य देव, किरण केसी, राजाराम पौडेल, सीता नेउपाने, कमलमणि नेपाल लगायतका कलाकारले अभिनय गर्नुभएको छ। गायकद्वय सरोज ओली र मोहित वंश आचार्यले निर्माण गर्नुभएको चलचित्रमा कृष्णबहादुर थापाले छायाङ्कन, नहकुल खड्काले सम्पादन, बसन्त सापकोटा, दीपक शर्मा र प्रकाश सपुतले सङ्गीत सिर्जना गर्नुभएको छ।
होइन होला, के हो?